आज हामी उत्पत्तिको पुस्तकबाट अध्ययन गर्दैछौँ र उत्पत्तिको पुस्तकको मुख्य सन्देश, जसलाई इङ्ग्लिसबाट थिम भन्छौँ हामी, उत्पत्तिको पुस्तकको मुख्य सन्देश चाहिँ सृष्टि हो, क्रिएसन। अनि उत्पत्तिको पुस्तकलाई हामीले दुई भागमा विभाजन गऱ्यौँ। 1 अध्यायदेखि 11 अध्यायसम्म सृष्टिदेखि बाबेलको धरारासम्म छ भने 12 अध्यायदेखि लिएर 50 अध्यायसम्म इजरायल जातिको सुरु। अनि हामीले मुख्य घटना 1 देखि 11 अध्यायभित्र हामीले तीनवटा लेख्यौँ मुख्य घटना। सृष्टि जो चाहिँ उत्पत्ति 1 अध्यायमा छ, त्यो सबैभन्दा महत्त्वपूर्ण हो उत्पत्तिको पुस्तकको। हामीले माथि सार नै सृष्टि भनेका छौँ। र मानिसको पतन अथवा मानिसले पाप गरेको, परमेश्वरको विद्रोह गरेको उत्पत्ति 3 अध्याय। अनि हामीले बिर्सनै नसक्ने घटना छ नोआ र जल प्रलय 6 अध्याय। बाबेलको धरहरा पनि थपिदिउँ न, त्यहाँबाट चाहिँ मान्छेहरूको भाषा खलबलियो अनि मान्छेहरू संसारभरि छरियो होइन, 11 अध्याय। अनि बाबेलको धरहराले चाहिँ के देखायो भने जब हामी उत्पत्ति 6 अध्यायलाई हेर्छौँ नोआ र जल प्रलय, त्यो पढ्दा नै थाहा हुन्छ। हेर्नुहोस्, परमेश्वरले उत्पत्ति 1मा मानिसलाई कसरी सृष्टि गर्नुभएको थियो? सिद्ध सृष्टि गर्नुभएको थियो। When God created mankind, he created them perfect. तर उत्पत्ति 3मा पाप संसारमा प्रवेश गरेपछि उत्पत्ति 6 पढ्दाखेरि हामीले के थाहा पाउँछौँ भने अति धेरै भ्रष्टाचार, अत्याचार, अति धेरै पापले मानिसहरूको हृदय भरिएको। त्यही भएर चाहिँ परमेश्वरले संसारमा कसैलाई पनि धर्मी देख्नु भएन होइन, नोआ, एकजना नोआलाई बाहेक, अनि सबैको नष्ट भएको हामी देख्न सक्छौँ भने त्यसको अझै पनि चरम सीमामा पुगेको चाहिँ 11 अध्याय हो। त्यही भएर चाहिँ परमेश्वरले के गरिदिनु भयो, तिनीहरूको भाषालाई खलबलाइदिनु भयो अनि मानिसहरू त्यहाँदेखि चाहिँ छरिए। अनि हामीले मुख्य पद चाहिँ उत्पत्ति 3 अध्यायको 15 पद भन्यौँ होइन। 3 अध्यायको पद पनि हामी पढौँ नि त एकचोटि। तपाईँले खोल्नु भएको छ 3:15। 3:15मा लेखेको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यो उत्पत्ति 3:15 चाहिँ के भने प्रभु येशू ख्रिस्टको भविष्यवाणी हो। प्रभु येशू ख्रिस्ट जन्मिनुहुन्छ र उहाँले चाहिँ त्यसको भनेको चाहिँ यहाँनिर सर्पको कुरा गरेको होइन, सर्पलाई चाहिँ शिर कुच्याउने छ भनेर चाहिँ स्त्रीको सन्तान भनेको छ। स्त्रीको सन्तान प्रभु येशू ख्रिस्टको भविष्यवाणी बिस्तारै डेभलप हुँदैछ। फर्स्टमा स्त्रीको सन्तान भनेको छ, मतलब स्त्रीको छोरा प्रभु येशू ख्रिस्ट चाहिँ कस्तो भएर, को भएर, कसरी आउनेछ भन्दाखेरि एउटा एकदमै बाइबलको सबैभन्दा पहिलो ग्ल्यान्स, पहिलो झलक चाहिँ के छ भने स्त्रीको छोरा हुन्छ भनेको छ। पछाडि मरियमको छोरा हुनुभयो होइन। अनि स्त्रीको सन्तान भनेको चाहिँ प्रभु येशू ख्रिस्ट, उहाँले चाहिँ तेरो भनेको चाहिँ सर्पको शिर कुच्याउने छ, जो चाहिँ प्रभु येशू ख्रिस्टले कलवरीको क्रुसमा पुरा गर्नुभयो होइन। अनि त्यो सर्पले चाहिँ कुर्कुचो डस्ने छ भनेको प्रभु येशू ख्रिस्टलाई क्रुसमा टाँग्दाखेरि चाहिँ उसले एक प्रकारले डसेको जस्तै भयो। उसले सोचेको थियो मैले चाहिँ डसेँ, मैले चाहिँ जितेँ पनि भनेर दुष्टले चाहिँ सोचेको थियो होइन। तर प्रभु येशू ख्रिस्टलाई वास्तवमा दुष्टले जितेको थिएन, उहाँले चाहिँ दुष्टको शिरलाई कुच्याउनु भयो। हामीले मुख्य घटना 12 देखि 50 अध्यायसम्म चाहिँ पहिला भन्यो अब्राहमको बोलावट। 12 अध्यायमा मलाई एकदमै महत्त्वपूर्ण लाग्छ। 12 अध्यायको 1 देखि 3 सम्म परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। मैले अघि भने अब्राहम चाहिँ एउटा मूर्ति पूजाको पृष्ठभूमिबाट आएको थियो, तर पनि परमेश्वरले मानिसको उद्धारको लागि अब उहाँले एउटा जाति सुरु गर्दै हुनुहुन्थ्यो, जसलाई चाहिँ इजरायल जाति भन्यो होइन। अनि यो इजरायल भनेर चाहिँ अघि हामीले हेऱ्यौँ, यो याकुब र स्वर्गदूतको कुस्तीमा चाहिँ स्वर्गदूतसँग लडाइँ गरेर चाहिँ याकुबले आशिष मागे पछाडि चाहिँ याकुबको नाम इजरायलमा परिवर्तन भयो पहिलोचोटि होइन। त्यहाँबाट चाहिँ याकुबको सन्तानलाई इजरायली भनियो। अनि दोस्रो इसहाकको बलिदान पनि हामी बिर्सिन सक्दैनौँ। यसलाई अर्को भाषामा हाम्रो नेपाली बाइबलमा अर्को टाइटल चाहिँ के छ भने अब्राहमको विश्वासको जाँच भनेर लेखेको छ हाम्रो नेपाली बाइबलमा टाइटल, त्यो पनि भन्न सक्छौँ, अब्राहमको विश्वासको जाँच। तर मेरो दिमागमा चाहिँ इसहाकको बलिदान भन्ने नै मलाई मनपर्छ, किनभने इसहाकको बलिदान पनि फेरि प्रभु येशू ख्रीष्टकै एउटा चित्र होइन। प्रभु येशू ख्रीष्ट कसरी चाहिँ संसारमा आउनुहुन्छ, बलि हुनुहुन्छ, येशू ख्रीष्ट र उहाँको पिताको बारेमा पनि एउटा चित्र हो। जस्तो कि अब्राहमको एउटै मात्रै छोरा थियो होइन, एकदम वृद्ध हुँदाखेरि जन्मेको, अब त्यही छोराद्वारा परमेश्वरले आशिष दिनुहुन्छ भन्नुभएको छ, परमेश्वरले फेरि त्यही छोरालाई बलिदान गर्नु पर्दैछ होइन। अब्राहमलाई कति साह्रो परेको थियो होला, तर पनि उसले परमेश्वरको आज्ञालाई माने होइन। अनि उसले आफ्नो एकमात्र पुत्रलाई बलिदान गर्न ऊ राजी भए। त्यो चाहिँ परमेश्वरको चित्र हो। परमेश्वरले त्यस्तो उहाँको एकमात्र पुत्रलाई बलिदान नै गरिदिनु भयो संसारको मानिसहरूको उद्धारको लागि। अनि याकुब र स्वर्गदूतको कुस्ती हामीले अघि भन्यौँ, याकुबले आशिष मागेको स्वर्गदूतसँग लडाइँ गरेर। त्यहाँबाट योसेफको सपना होइन, योसेफको सपना के थियो? सूर्यहरूले चन्द्रहरूले उसलाई दण्डवत गरेको थियो होइन। अनि धानको बिटाहरू 11वटा खडा भएर उसलाई दण्डवत गरेको थियो होइन। त्यसको मतलब योसेफ चाहिँ दाजुभाइहरू मध्येमा सबैभन्दा प्रमुख हुनेछन्। उसले सपना पायो परमेश्वरबाट, अनि उसको दाजुभाइहरूले त्यसै अनुरूप उसलाई मिश्रमा बेचिदियो 37 अध्यायमा। अनि मिश्रमा योसेफ धेरै दुःख पाए पनि परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। अन्तिममा ऊ मिश्रको अधिकारी नै भयो, मिश्रको राजकुमार जस्तै भयो होइन। उत्पत्ति 12:1, 2 र 3 पनि एकदमै मुख्य पद हो, त्यसलाई पनि हामी हेर्नेछौँ। तपाईँले खोल्नुहोस् उत्पत्ति 12:1, 2, 3। सन्ध्या पढ, 2 र 3 पढ न।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
आमेन। यो वचन चाहिँ याद पनि गर्नु सक्नुहुन्छ भने हामीले बाइबल स्कुल कलेजमा हुँदाखेरि हामीले पनि याद गरेका थियौँ इङ्ग्लिसबाट। एकदमै बाइबल प्राय जस्तो हामीले प्रचार गर्दा होस्, अध्ययन गर्दा होस्, यो वचन आइरहन्छ उत्पत्ति 12 स्पेसली 2 र 3। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो अनि प्रतिज्ञा गर्नुभयो, तँद्वारा चाहिँ एउटा ठुलो जाति बनाउनेछु, त्यो चाहिँ इजरायल जातिको कुरा हो। अनि म तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। पृथ्वीका सबै जातिहरूले तँद्वारा आशिष पाउनेछन्, तँ नै आशिषको मूल हुनेछस्। त्यो चाहिँ प्रभु येशू ख्रीष्टद्वारा पुरा भयो, किनकि प्रभु येशू ख्रीष्ट चाहिँ अब्राहमको सन्तान हो। मत्ती 1:1, अब्राहमको पुत्र दाउदको पुत्र येशू ख्रीष्ट भनेर भनिएको छ होइन। येशू ख्रीष्ट चाहिँ अब्राहमको पुत्र हो। यहाँ पनि प्रभु येशू ख्रीष्टको भविष्यवाणी छ। उत्पत्ति 12:2 र 3 पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तँद्वारा नै सबै, तँ आशिषको मूल हुनेछस्, तँद्वारा नै सबै पृथ्वीको कुलले आशिष पाउनेछन् भनेको नै तँद्वारा चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुहुनेछ अनि प्रभु येशू ख्रीष्टद्वारा चाहिँ सारा संसारको मानिसहरूले आशिष पाउनेछन् भन्न खोजिएको। यसमा हामीले अझै पनि एउटा कुरा थप्न सक्छौँ, ख्रीष्टको चित्र, इङ्ग्लिसबाट टाइप अफ क्राइस्ट भन्छ। ख्रीष्टको चित्र भनेको प्रभु येशू ख्रीष्ट जस्तो तपाईँले अथवा उहाँको बारेमा के पाउनुहुन्छ भन्ने हो होइन। यसमा चाहिँ हामी त्यही 3:15 स्त्रीको सन्तान भनेर लेख्न सक्छौँ। स्त्रीको सन्तान लेखेको छ होइन। अनि यो चाहिँ 3:15 छ। यता चाहिँ अघि हामीले हेऱ्यौँ होइन, इसहाकको बलिदान। इसहाकको बलिदान चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानको चित्र हो होइन। त्यो छ उत्पत्ति 22 अध्यायमा। त्यहाँबाट ख्रीष्टको चित्र अरू केमा तपाईँले धेरै देख्नुहुन्छ? योसेफको जीवनमा तपाईँले एकदमै धेरै ख्रीष्टको चित्र पाउनुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि अब आफ्नो तपाईँहरूको लागि होमवर्कै हो।
रिसर्च गर्नुहोस्। यदि टाइम पाउनुभयो भने र सक्नुहुन्छ भने अथवा इन्ट्रेस्ट तपाईँलाई लाग्छ भने योसेफको जीवन चाहिँ कसरी ख्रिस्टसँग मिल्छ तपाईँले अध्ययन गर्नुहोस् अनि नोटबुकमा लेख्नुहोस्। मैले एकचोटि प्रचार गरेको थिएँ चर्चमा, मलाई लाग्छ 2008 कि अगाडि नै होला, 2015, 16, 17 कतितिर मैले प्रचार गरेको छु। सायद मेरो युट्युबमा त्यो भिडियो पनि छ होला। त्यसमा चाहिँ योसेफको जीवन चाहिँ कसरी येशू ख्रिस्टसँग मिल्छ भन्ने कुराहरू, जस्तै योसेफ उसको बाउको के थियो, सबैभन्दा प्यारो छोरा थियो होइन। प्रभु येशू ख्रिस्ट पनि त्यस्तै आफ्नो पिताको एकदमै प्यारो छोरा हुनुहुन्थ्यो। यद्यपि याकुबको 12 जना छोरा थिए, परमेश्वर पिताको चाहिँ एउटै मात्रै छोरा हुनुहुन्थ्यो, तर एकदमै प्यारो भनिएको छ नि। याकुबले धेरै प्यार गरेको, राम्रो गरेको त्यो बाइबलले स्पष्ट बताएको छ। त्यो एउटा भयो होइन। त्यसरी मिलाउनु पर्यो तपाईँहरूले। जसरी योसेफ बेचियो, प्रभु येशू ख्रिस्ट पनि त्यसरी बेचिनु भयो। थुप्रो कुराहरू तपाईँले आफै अध्ययन गर्नुहोस् अनि तपाईँले त्यो लेख्न सक्नुहुन्छ। अनि मैले अघि भन्दै थिएँ तपाईँहरूलाई, बाइबल स्टडी गर्ने तरिका यो होइन। जुनै पनि पुस्तकमा ख्रिस्टको चित्र, यो चाहिँ म आफै ट्रान्सलेसन गरेको इङ्ग्लिसबाट चाहिँ टाइप अफ क्राइस्ट भन्छ। टाइप अफ क्राइस्ट भनेको चाहिँ प्रभु येशू ख्रिस्टको बारेमा चाहिँ हामीले के देख्यौँ, प्रभु येशू ख्रिस्ट कहाँ देख्यौँ हामीले, प्रभु येशू ख्रिस्टको कस्तो चरित्र, कस्तो रूप देख्न सक्यौँ त्यो पुस्तकमा भनेर चाहिँ अध्ययन गरिने कुरालाई चाहिँ ख्रिस्टको चित्र, टाइप अफ क्राइस्ट भनिन्छ। तपाईँहरूलाई केही सोध्नु छ? अब उत्पत्तिको पुस्तक यति नै हो है। तपाईँहरूले यसो मन पर्यो, समय पाउनुभयो भने घरमा यसो अध्ययन गर्नुहोस्। हामीले उत्पत्तिको पुस्तक सक्यौँ। अर्को पालि हामी प्रस्थानको पुस्तकमा जानेछौँ। ठिकै छ? केही छ तपाईँहरूले सोध्नु?
अब यो उत्पत्तिको पुस्तक, यो आजको अध्ययनले चाहिँ एकदमै पढ्नुको लागि चाहिँ एकदमै छ। मलाई त मैले त्यो उत्पत्तिको पुस्तक त यो स्टोरी त भित्रभित्र त मैले पढेकै रहेनछ। त्यसको लागि चाहिँ साह्रै एकदमै यो हामीले यसरी तरिकाले अध्ययन गर्दाखेरि चाहिँ स्पष्ट बुझ्नको लागि चाहिँ हुने रहेछ।
हुन्छ, हामी 1 घन्टा भएको छ, धन्यवाद। हुन्छ, हामी प्रार्थना गरेर अन्त गरौँ आजको लागि। हाम्रो सुकमाया बहिनीले अन्तिम प्रार्थना गरिदिनुहोस्।